हाम्रो
त्यसमा मन्त्रीको नाम चाहिँ को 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 राखिएको छ?
मन्त्रीको नाम को को छ अरे?
सबैको छ, मिराज ढुङ्गाना,
मिराज ढुङ्गाना गृहमन्त्री
ओजस्वी थापा, रक्षा बम, प्रवेश दाहाल, सबैजनाको छ।
भने को भने घाइते परिवारलाई युनाइट गरेर घाइतेहरूलाई युनाइट गरेर लिएर जान सक्नु पर्यो।
अह
त्यो बाहेक अरू भनेको त हिँड्न सक्ने खुट्टा चलिरहेछ, खुट्टा चलिरहेको जो सही हो सहीको पछि सही र गलत छुट्याउन सक्ने त होला होइन, त्यतिकै त बसेको छैन होला।
अह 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 अह
What is wrong what is right छुट्याउन सक्ने नै होला। जो सही छ जस्तो लाग्छ त्यो सहीको पछि लाग्नु पऱ्यो कि होइन, किनकि यहाँ कुरा एकजनाको छैन नि त, उनीहरू हिँड्दा हुन्छ कि
अनि तपाईँलाई यो अहिले गार्जेन, तपाईँहरूले जो गार्जेन खोज्नु भएको थियो त्यो गार्जेन पाउनुभयो, त्यहाँ त्यो गार्जेनबाट जुन भूमिका भइरहेको छ खुसी हुनुहुन्छ तपाईँहरू
भन्नाले
अहिलेको गार्जेनहरू?
नेतृत्वबाट
यस्तो हो। अब अहिलेको अब यस्तो हो कि अब के भन्ने, अब त्यो त सारा जनताले देखिरहेको कुरा हो होइन, यसमा कसैले के भन्ने कुरा छैन होइन।
सबैमा नमस्कार, म सुरज खड्का अर्थात् एनपिएल प्रेस। यो मध्यरातमा यतिखेर लगभग 12 बज्न 11 बज्न लागेको छ। 11 बज्नै लाग्दा यो 81 साइबर ब्युरोमा आएको छु। यो जो पछाडि त्यहाँभित्र देखिरहनु भएको छ तपाईँले, जो सिन्धुपाल्चोककै जेनजी आन्दोलनमा गोली लागेर घाइते भएका, अहिलेसम्म पनि त्यहाँ खुट्टामा त्यो रड बाँधिएको छ, रड बाँधेर घाइते अवस्थामा हिँडिरहेका भाइ अभिषेक श्रेष्ठले 81 रात मध्यरातमा फोन गरेर यहाँ मन्त्रीमण्डल विस्तारको लागि विभिन्न मेरा पनि नाम आएको रहेछ, तर मेरो पनि साइन आएछ, अर्को एक दुईजनाको पनि त्यसै गरी कोही हस्पिटलमै भएका हात समेत नचल्ने मान्छेहरूको सिग्नेचर आएको रहेछ। मन्त्रीमण्डलमा केही व्यक्तिहरूलाई सामेल गर्ने भनेर आएको रहेछ, तर यो हामीले सिग्नेचर गरेका थिएनौँ, हामीमाथि ज्यादती भयो, गलती भयो भनिसके पछाडि हामी मध्यरातमा अभिषेक भाइको कुरा के रहेछ भनेर सुन्न आएका छौँ। र जस्ताको तस्तै अब अभिषेक भाइ निस्किसके पछाडि कुरा के भएको हो, सत्य तथ्य यथार्थ जस्ताको तस्तै हामी तपाईँहरूलाई देखाउँदैछौँ। केही समय प्रतीक्षा गरिदिनु होला। र हामी यो साइबर ब्युरोबाट देखाइरहेका छौँ र यहाँ भाइरल अभियन्ता अजय श्रेष्ठ अनि त्यस पछाडि अभिषेक श्रेष्ठ पनि निस्किँदैछन्, जो यो जेनजी आन्दोलनका नाइके भन्ने अथवा लिडर भन्ने सुदन गुरुङलाई समेत थर्काएर एकदम चर्चामा आएका थिए। सिन्धुपाल्चोकका भाइ, हाम्रै गाउँका भाइ हुन्। यसरी यहाँ आफ्नो नाममा किर्ते साइन गरेर मन्त्रीमण्डल खडा गर्न लागेको भनेर भाइ आउँदैछन्। अरू पनि यहाँ कसको नाममा नक्कली चाहिँ सिग्नेचर गरेर मन्त्रीमण्डल विस्तार गर्न लागेको भन्ने खबर आइसके पछाडि हामी रातारात यो मध्यरातमै उहाँको नाममा पनि
भर्खर पनि जारी गरेर आइसकेको छौँ, जसले गरेको हो उहाँलाई चाहिँ सख्त कारवाही हुनुपर्छ होइन। अब यसरी अरूको नाम लिएर अरूको के अरे फेक सिग्नेचर गरेर होइन यो गर्नेलाई चाहिँ सख्त कारवाही हुनुपर्छ, त्यही नै भन्छु। धन्यवाद।
भएको चाहिँ के हो यो खासमा अलिकति बताइदिनु पर्यो।
यहाँ यस्तो भएको छ दाइ, अब तपाईँको के भएको छ भने अब कोहीलाई गृहमन्त्री बनाइदिएछ, कोहीलाई के मन्त्री रे, कोहीलाई के मन्त्री बनाइदिएछ होइन।
खेलकुद मन्त्री
कोहीलाई खेलकुद मन्त्री, कोहीलाई पर्यटन मन्त्री। यो तपाईँको गोली खानु भएको जतिजना पनि दाजुभाइहरू हुन्छ, जतिजना शहीद हुनुभएको छ, उहाँहरूको रगतमा चाहिँ राजनीति हुनु भएन।
म तपाईँलाई भनिदिन्छु भने उक्त यहाँ हेर्नु है, उक्त मिति 2082 साल 6 महिना 26 गते दिउँसो 11 बजे बसेको यस सडक बजे यस सडकको आगो मन्त्री मण्डलमा नामक समितिको अध्यक्ष प्रकाश बोहरा, जो चाहिँ अहिले एसडियुमा हुनुहुन्छ, ट्रामा सेन्टरमा
अह अह
ट्रमा सेन्टरको
एसडियुमा हुनुहुन्छ प्रकाश बोहरा भन्ने है, र अभिषेक श्रेष्ठको अध्यक्षतामा होइन।
ए
म आज कहीँ निस्केकै छुइनँ होइन, म निस्किन्छु कुनै टाइममा, म त्यहाँनिर मेरो रेकर्ड चेक गर्दा हुन्छ इन एन्ड आउटको ट्रामा सेन्टरमा होइन।
अह अह अह
अनि अध्यक्षतामा नक्साल काठमाडौँमा बसेको बैठक रे, अब म कुनै बैठकै गएको छुइनँ। अनि यस समितिमा उपस्थिति सम्पूर्ण सदस्य उपस्थितिमा भएको छलफल तथा निर्णयहरूले तल उल्लेख गरिएको छ अरे होइन। अनि
यो कसले गर्यो तपाईँहरूको चाहिँ यो किर्ते सिग्नेचर गरेर यो कसले गर्यो? तपाईँहरूलाई कोसँग शङ्का लागेको छ?
कसले गरे भन्ने थाहा भए त म सिधै त्यहीँ जान्थेँ त है होइन, किन गरे भनेर सोध्नको लागि। कसले गरे भन्ने थाहा नभएर हो।
कसले गरेर थाहा भयो भने त उहाँहरूको घरमै गएर हामी अहिले के गर्थ्यौँ त्यो हामीलाई मात्र थाहा छ होइन।
तर
हाम्रो
त्यसमा मन्त्रीको नाम चाहिँ को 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 राखिएको छ?
मन्त्रीको नाम
अँ
सबैको छ, मिराज ढुङ्गाना,
को को छ अरे? मिराज ढुङ्गाना गृहमन्त्री
अँ
ओजस्वी थापा, रक्षा बम, प्रवेश दाहाल सबैजनाको छ।
भने जस्मिन ओझा भने ओजस्वी राज थापा वन तथा
जास्मिन ओझा
वातावरण मन्त्री।
वातावरण राज्य मन्त्री, जास्मिन औजा सहरी विकास राज्य मन्त्री, प्रवेश दाहाल श्रम तथा रोजगार राज्य मन्त्री, अनि सिपी श्रेष्ठ पर्यटक तथा के अरे उड्डयन मन्त्री होइन, उड्डयन मन्त्री, मिराज ढुङ्गाना गृहमन्त्री रे,
पर्यटन तथा उद्योग उड्डयन मन्त्री।
गृहमन्त्री
जबकि गृहमन्त्री ओमप्रकाश अर्याल हुनुहुन्छ होइन, गृहमन्त्री
हुनुहुन्छ।
अनि उनीहरूले चाहिँ जो मिराज ढुङ्गाना छन्, यो जो नाम लिइरहनु भएको छ तपाईँहरूले, उहाँहरूले चाहिँ के कुराकानी भयो तपाईँहरूको?
बनाइदिएछ। मैले कुरा गर्दाखेरि अब मलाई थाहा छैन भनेर भन्नुभयो होइन। अब खै के हो अब त्यो चाहिँ
कि तपाईँहरूलाई जुदाउन खोजिएको त होइन?
खै के गर्न खोज्यो, अब जसले गर्न खोज्यो उहाँलाई चाहिँ अब
उहाँ चाहिँ अलिकति सतर्क भएर उहाँ चाहिँ अलर्ट बसे हुन्छ।
बस्दा हुन्छ है।
हाम्रो यो चाहिँ वार्निङ हो, जसले रिलिज गर्नुभएको छ उहाँलाई चाहिँ यो लास्ट एन्ड फाइनल वार्निङ हो।
यो मध्यरातमा तपाईँहरू एक्कासी यहाँ साइबर ब्युरो आइपुग्नु भएको छ, यहाँ के निवेदन हाल्नुभयो?
निवेदन ऊ चाहिँ रिलिज जारी गरिसक्यो। हेर्नु नि त यहाँ यस्तो हालत छ मेरो, यो खुट्टा यहाँ हेर्नु न, यहाँ जमिसक्यो। अब फेरि गएर पेनकिलर आज एक दिन चाहिँ रेस्ट पाएँ भनेर सोचेको थिएँ मैले।
म पनि
हिजो पनि म वार्ता टोलीमै गएर आएको हो, आज चाहिँ मैले रेस्ट पाएँ भनेर सोचिरहेको थिएँ।
उद्यम मन्त्री यसरी चाहिँ फेक
अब आज पनि दुःख दिन
हिजोको वार्तामा चाहिँ के भएको थियो खासमा?
तयार गरेर मन्त्रीमण्डलको चाहिँ
हिजोको वार्तामा 11को 21मा पुऱ्यायो
त्यहाँ 11को चाहिँ 21मा पुर्याइयो कि के भन्ने
अनि अर्को चाहिँ ओजस्वी राज थापा वन तथा वातावरण राज्य मन्त्री, जस्मिन ओझा चाहिँ सहरी विकास राज्य मन्त्री है, प्रवेश दाहाल चाहिँ श्रम तथा रोजगार राज्य मन्त्री, सिपी श्रेष्ठ पर्यटन तथा उड्डयन मन्त्री, अनि मिराज ढुङ्गाना चाहिँ गृहमन्त्री रे क्या।
भन्ने पनि भएको थियो। तपाईँको हिजोको वार्तामा हामी खासमा गएको भनेको चाहिँ यो जुन के अरे हाम्रो आन्दोलनलाई चाहिँ एउटा वैधानिक रूप दिन गएको थियौँ होइन। त्यसको लागि अब हाम्रो राष्ट्रपतिज्यू चाहिँ बिरामी हुनुभयो भन्ने कुराले गर्दा उपस्थिति जनाउनु भएन।
विविध सडकको अगुवा मन्त्रीमण्डलमा समितिहरूको निर्णय गरियो।
त्यो भए हुनाले अब भोलि वार्ता छ, अब हेरौँ के हुन्छ।
अनि तपाईँहरू जेनजी जेनजी किन एक हुन नसकेको कारण चाहिँ के हो?
प्रस्ताव नम्बर सम्बन्धमा छलफल गर्दा क्षेत्रमा समितिका अध्यक्ष श्री अभिषेक श्रेष्ठको उपस्थितिमा नम्बर भएको
होइन, जेनजी चाहिँ एक नभएको भन्ने कुरा छैन क्या, जेनजी एक नै छँदै होइन। तर कुरा के हो भन्दाखेरि
होइन, जस्तो यहाँ हिजो
छलफलमा उल्लेख गरेर
होइन यस्तो हो,
यो आज पनि यहाँ तिनकुनेमा
अहिले चाहिँ एकदमै यसमा आतङ्की हिसाबले चाहिँ गरेको छु।
हजुरलाई म यो अब बाहिर के भयो भन्ने कुरामा नि म एनालाइज अब के अरे क्रिटिसाइज गर्दिनँ, भित्र के भयो भन्ने कुरामा नि म क्रिटिसाइज गर्दिनँ।
जो अभिषेक श्रेष्ठको आरोप सुर्तामा भनेको छ, अनि मिराज ढुङ्गाना चाहिँ तपाईँको गृहमन्त्री भनेर भनेको छ।
म कुरा यति गर्छु कि यहाँनिर युनाइट गर्नुपर्ने भनेको मलाई जहाँसम्म लाग्ने भनेको युनाइट गर्नुपर्ने भनेको शहीद परिवारलाई युनाइट गरेर लिएर जान सक्नु पऱ्यो, घाइते परिवारलाई युनाइट गरेर घाइतेहरूलाई युनाइट गरेर लिएर जान सक्नु पऱ्यो।
यस्तो झुट गरेर तपाईँको चाहिँ यो सामाजिक सञ्जालमा हालेर भाइरल गराउनेलाई चाहिँ तपाईँको यो देश कतातिर गइरहेको छ हेर्नुहोस् त। यहाँ झुटाउने यिनीहरूले यस्तो तरिकाले चाहिँ भाँडाफोड जो अभिषेक आरोप दिनभरि अरू अरू मिटिङमा छ, अनि अभिषेकको यस्तो फेक sign गरिरहेको छ, साइन हुन्छ तपाईँहरूले यस्तो चिज हालेर यो सबै
त्यो बाहेक अरू भनेको त हिँड्न सक्ने खुट्टा चलिरहेछ, खुट्टा चलिरहेको जो सही हो सहीको पछि सही र गलत छुट्याउनु सक्ने त होला होइन, त्यतिकै त बसेको छैन होला, what is wrong what is right छुट्याउनु सक्ने नै होला। जो सही छ जस्तो लाग्छ त्यो सहीको पछि लाग्नु पऱ्यो कि होइन, किनकि यहाँ कुरा एकजनाको छैन नि त, कुरा सारा
अनि तपाईँलाई यो अहिले
हामी कारवाही गर्नको लागि चाहिँ अहिले हामी साइबर ब्युरोमा छौँ।
नेपाली जनताको छ। अब यो आन्दोलन जेनजीको मात्र भनेर बसेर नि भएन होइन, यो आन्दोलन त सारा नेपालीको हो होइन।
बाहिर रात म घरमा पुगिसकेको मान्छे हतार
होला प्रतिनिधित्व अगाडि बढेर हिँड्नको लागि एउटा के अरे के भन्छ यसलाई हाम्रो होइन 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 यो के अरे सिल्ड बनेर हिँड्नको लागि चाहिँ तपाईँको भिक्टिम अगाडि बसेर बरु घाइतेलाई अगाडि सिल्ड बनाएर
आत्मबल, लिडरसिप,
बोरा छ, प्रकाश बोरा चाहिँ अहिले एसडियुमा छ हेर्नुहोस् त।
होइन, पछाडि चाहिँ के अरे अरू जेन्जी जेनेरेसन अनि अरू जुन अग्रज के अरे हाम्रो गार्जेन बनेर भूमिका निभाउने
उसले एसडियुमा उसलाई गाह्रो भएर एसडियुमा लगेको छ। मेरो परिवार
गार्जेन तपाईँहरूले जो गार्जेन खोज्नु भएको थियो त्यो गार्जेन पाउनुभयो,
उनीहरू हिँड्दा हुन्छ कि
सबै आएछ, जसको हात खुट्टा केही चल्दैन त्यस्तोमा बोलाएर बोकेर जुन मिराज
त्यहाँ त्यो गार्जेनबाट जुन भूमिका भइरहेको छ खुसी हुनुहुन्छ तपाईँहरू
भन्नाले
ढुङ्गाना उसको यसरी चाहिँ
अहिलेको गार्जेनहरू?
नेतृत्वबाट
यस्तो हो।
सामाजिक सञ्जालमा भाइरल गर्नेलाई चाहिँ हत्तैसम्मको कारवाही गरेर यो एकदमै आतङ्ककारी नै घोषणा गरेर यसलाई चाहिँ सकिएको कारवाही चाहिँ
अब अहिलेको अब यस्तो हो कि अब के भन्ने, अब त्यो त सारा जनताले देखिरहेको कुरा हो होइन, यसमा कसैले केही भन्ने कुरा छैन होइन।
एकदम कडाभन्दा
तर हामी
प्रश्न छ
कडा कारवाहीको लागि हामीले यहाँ निवेदन दर्ता गरिसकेका छौँ साइबर ब्युरोमा है।
यदि जनता स्पष्ट भएर नि जनता केही बोल्दैन भने पनि हामी बोल्न चाहिँ छोड्दैन कि त्यही होइन।
यसरी रातिको बिच हामी घरमा बस्छौँ।
अनि अबको यो जुन सुशीला कार्कीको सरकार ढल्ने कुरा छ होइन,
सुशीला कार्कीको सरकार ढल्ने भन्दा नि सुशीला कार्कीको सरकारले चुनाव मात्र गराउन आएको होइन होइन, त्यसको लागि जुनसुकै हदमा जेसुकै गर्नु परे पनि
त्यही त यो त 84को चुनाव 82मा सार्ने काम भन्दा केही पनि भएन क्या।
त्यो हो दाइ होइन। यो 84को चुनाव 82मा सार्नको लागि हामीले यत्रोजनाको कुर्बानी दिएको होइन होइन।
गृहमन्त्रीबाट के खोज्नु भएको थियो तपाईँहरूले?
गृहमन्त्रीबाट के खोजेको भन्दा नि यो सरकारबाट चाहिँ नयाँ नेपाल खोजेको हो होइन, नयाँ नेपालको एउटा पाथ खोजेको हो।
कारवाही कसलाई खोज्नु भएको थियो तपाईँहरूले?
कारबाही त यो जो भ्रष्टाचारी छ उनीहरू सबैलाई खोजेको हो नि त है, जसले भ्रष्टाचार आजको दिनसम्म
अनि तपाईँहरूको 23 र 24 गते जति युवाहरूको हत्या भयो त्यो हत्याको चाहिँ जिम्मेवार कसलाई ठान्नुहुन्छ तपाईँहरू?
अहिले हामी साइबर ब्युरोमा छौँ।
अब यसको हत्याको तपाईँ आफै भन्नु नि त, कसलाई ठान्नुहुन्छ तपाईँ?
फेक डकुमेन्ट
जिम्मेवार निकायलाई ठानिन्छ नि, सम्बन्धित निकायलाई ठानिन्छ।
निकायलाई ठानिन्छ नि होइन, सम्बन्धित निकाय जति पनि छ त्यो सबैलाई ठानिन्छ नि त है।
त्यो बेला जसले सरकार चलाइरहेको थियो उसलाई ठानिन्छ।
सरकार मात्रको कुरै भएन, सरकारदेखि लिएर त्यो बेलाको सिडिओदेखि लिएर त्यो बेलाको जति पनि अधिकृतहरू जसले चाहिँ के अरे त्यहाँनिर के अरे गोली हान भनेर आदेश दियो, त्यो गोली हान भनेर आदेश दिनेदेखि लिएर सब इच एन्ड एभ्री मान्छे चाहिँ क्रिमिनल हो।
तपाईँहरूको 23 र 24को आन्दोलनमा चाहिँ अहिले जसलाई प्रधानमन्त्री बनाइरहनु भएको छ, माइती घरको एकपट्टिको छेउमा गएर उफ्रिएको देख्नु भएको थियो? रमेश लेखकलाई चाहिँ राजीनामा मात्रै दिएर भएन, केपी ओलीलाई राजीनामा मात्रै दिन लाएर हुँदैन, कारवाही गर्नुपर्छ भनेर उफ्रिएको देख्नु भएको थियो होला नि।
त्यो चाहिँ मैले देखाएको छुइनँ दाइ, भिडियो छ मैले सुनेको चाहिँ थिएँ होइन, तर देखाएको चाहिँ छुइनँ।
त्यो एउटा भिडियो भाइरल भएको छ।
अब मलाई गाह्रो भइसक्यो, अब म निस्केँ यार, अब निस्केँ क्या यार दाइ।
तर कारवाही त अहिले जेनजीलाई होइन।
गाह्रो भइसक्यो कसम।
ल ठिक छ, उहाँलाई।
ल भाइलाई एकदमै गाह्रो भइरहेछ, यो मध्यरातमा आएका छौँ हामी। अहिले उहाँहरूले यो गलत एउटा चाहिँ सिग्नेचर गलत भएको छ भनेर मुद्दा हाल्न आउनुभएको छ र अरू के हुन्छ भोलि फेरि हस्पिटलमै आएर भाइसँग हामी जस्ताको जस्तै लिनेछौँ।